ए यहीँ हेर्नु भन्नुभयो नि त। होइन होइन, म न होइन, तपाईँ खानु, त्यो तपाईँ खानु। होइन नचुन्नु नचुन्नु, होइन मैले खाइसकेँ। असल भनेको टक्क तपाईँको त यहाँ पो हो। ए छैन तिर त रोपनी मात्रै, ए छैन तिर त रोपनी मात्रै। त्यो मना पुग्यो कहाँ हिँडेको म? हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel SS vlog. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला सधैँ चाहिँ, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म तपाईँहरूलाई मनापु डाँडा भन्ने ठाउँ जाँदैछु, रातमाटेको मनापु समथिङ ओख्रेनी के भन्छ मलाई थाहा छैन होइन त्यो डाँडाको नाम चाहिँ। अनि त्यहाँ चाहिँ म किन जान लागिरहेको भन्दाखेरि हाम्रो एउटा मित साइनोबाट पर्ने मित काकाको घरमा चाहिँ बत्तीको काम अलिकति थोरै तिनो कामहरू छ, आइज न आइज तँ आइज भतिज भन्नुभएको छ। त्यो भएको भएर चाहिँ म जान लागिरहेको भएर जाँदाखेरि तपाईँहरूलाई म गोप्रोबाट पनि भिडियो गरि नै हाल्छु अनि यहाँबाट पनि इन्ट्रो दिएर जाउँ न भनेर चाहिँ म इन्ट्रो दिँदैछु। मेरो च्यानलमा जो जतिजना पनि नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नु भएको छैन, मेरो भिडियो हेरिरहनु भएको छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै अब चाहिँ गोप्रोमा भेटौँ है त। ल ल म चल्दिसकेँ है, फेरि पसल नपुगी जानु पऱ्यो भनेर सबै सामानहरू लिएर आएको थिएँ, अझै सामानहरू चाहिने नै भयो है। बत्तीको बल्ब पनि चाहियो भन्ने कुरा आयो, बत्तीको बल्ब लिनको लागि चाहिँ फेरि एकचोटि नवलपुरै पुग्न पर्ने भयो। हाम्रोतिर लगभग लगभग थुप्रो भयो यो अस्तिको चुनावपछिदेखि मौसम यस्तै भइरहेछ, कोही कोही दिन हल्का यसो घामहरू लाग्छ खुल्छ, नत्र भएदेखि चाहिँ यस्तै यस्तै भइरहेछ, पानीहरू पनि परिरहेछ कोही कोही बेला कोही कोही बेला है। तपाईँहरूकोतिर कस्तो भएको छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो भिडियो कमेन्ट गर्नु होला। अब सिधा नवलपुर पुग्छु पहिला, नवलपुर पुगेर त्यहाँबाट दुईवटा बल्ब लिएर अनि ए भुवन 5 वटाको दुईवटा बुल लिएर त। ल बल्ब पनि हालिसकेँ है, बल्ब हालेर अब चाहिँ नै चल्दिएको। अरू सामान चाहिँ अघि नै हालेको थिएँ, तारहरू पनि चाहिने जस्तो कुरा भइरहेको थियो, तारहरू चाहिँ मैले अघि नै हालिसकेको थिएँ कि अब जानुपर्ने भनेको चाहिँ नै यहाँबाट खासै राम्रो देख्दैन होला। आज हुस्सु बसेको छ हौ, त्यो डाँडानिरबाट फुत्त उकालो लाग्ने हो, अनि माथि हुस्सु बसेको डाँडा अनि लेक साइडै जस्तो पुग्नुपर्छ है। लेक त लेक भन्दा त्यस्तो लेक होइन, जे होस् हाम्रो यहाँको बसिरहेको ठाउँभन्दा चाहिँ अलिकति लेक नै हो त्यो ठाउँ चाहिँ। आज भोलि चाहिँ त्यही नै हो। अब केटाहरू सबै व्यस्त छ, कोही साथी लिएर हिँडौँ भने पनि पहिला पहिला साथी यसो साथी लिएर हिँड्नलाई पनि केटाहरू इनफ हुन्थ्यो होइन। अहिले चाहिँ केटाहरू लगभग लगभग आफ्नै कामतिर व्यस्त छन्। व्यस्त भएको राम्रो पनि हो, सधैँ अब साथी सर्कल जम्मा भएर ग्याङ जमाएर हिँड्ने टाइमहरू हुँदो रहेछ गाइस है। अब जति उमेर बढ्दै गयो अलिकति जिम्मेवारीको बोझहरू त्यस्तै खालको हुँदो रहेछ, अटोमेटिकली चेन्ज पनि भइदो रहेछ उमेर अनुसार चाहिँ। यहाँनिर चाहिँ नै मन्दिर हाम्रो शिव मन्दिर कि के भन्नुहुन्छ के अरे, कतिचोटि भनिरहेको हुन्छु म, भगवान् भरोसा पनि हो, म च्याट्ट दर्शन पनि गर्छु जहाँ मन्दिर देख्यो भने पनि। खाना खानुभयो कता? त्यो मना पुग्यो कहाँ हिँडेको म गुणराज काकाकोमा क्या, पोखरी चाहिँ हो। ए मनापु भनेको यी तलै हो है, माथिल्लो भन्ज्याङ। ए त्यहीँ हिँडेको म। ल ल यहाँ त्यो बत्ती चाहिएको अरे, दुई चारवटा बत्ती लिएर हिँडेको, त्यहाँ जोडिदिनुहोस् अरे। अँ ल यो बा चाहिँ मेरोमा गइराख्नुहुन्छ कोही कोही बेला, त्यो पानी तताउने जगहरू बिग्रियो भने, फ्यान स्यान बिग्रियो भने चाहिँ मेरोमा जानुहुन्छ नि त। अनि मजाले गफिएर बस्नुहुन्छ क्या, अलिबार कामहरू सकिसक्दा पनि अलिबार मसँग गफेर बस्नुहुन्छ क्या। अनि त्यही भएर अहिले बाटो भेटेको बेलामा अनि यसो रोकेर बोलेको, एकछिन त मलाई चिन्नु नै भएन क्या। अनि हेलमेटको यो भाइजर लगाएको थियो, अनि भाइजर स्वाट्ट खोलेपछि पनि निकै बेर हेर्नुभयो अनि गफ लाउनु भयो नि त होइन। खुसी लाग्छ सबैजनासँग बोल्दै हिँड्नु, अब कतिजना चिनजानको मान्छेहरू भेटिन्छ बाटोमा, बोल्नु मजा हुन्छ नि होइन। मैले अघि भनिरहेको थिएँ त्यो गाउँलाई चाहिँ मनापु मनापु समथिङ त्यस्तै के भनेर, तर पोखरी भन्दो रहेछ है, पोखरी भन्दो रहेछ। बाटो एवान छ, बाटो एवान छ, बाटोको लागि चाहिँ नो प्रब्लम, बाटो राम्रो लाग्छ मलाई यताको पनि, त्यस्तो चिप्लो पनि छैन। जे होस् पानी परेर यो भल आउँछ नि, भल आएर यो खोलेर बिगाऱ्यो भने अलग कुरा, नत्र भएदेखि पानी पऱ्यो भने पनि यो बाटोमा टेन्सन छैन, चिप्लो चाहिँ छैन। अब हामी यो बाटोदेखि माथि चनौटै पुग्दा पनि यस्तो राम्रो बाटो छ कि यो चाहिँ अब ठ्याक्कै चनौटै नै पुग्नलाई पनि उताबाट पनि छ क्या बाटो, चण्डी भन्ज्याङ भन्ने ठाउँबाट जाने त्यो बाटो पनि अहिले लुम्तीसम्म पिच भएको छ। सबैतिरबाट लगभग लगभग हाम्रो सिन्धुलीको फिकल भन्ने चनौटे फिकल जाने बाटो चाहिँ लगभग लगभग एवा नै भइसकेको छ है अहिले चाहिँ। हजुर
यहाँ लगिदिनुहुन्छ
कहाँ पुग्नुपर्ने तपाईँहरू?
त्यही माथि।
यी माथि
त म बोकिदिन्छु झोला।
पख्नु है त, म अलिक सजिलोमा रोक्छु नि त, दर समाएर बस्नु ल। फेरि जथाभावी रोक्दैमा मान्छे उठाएर हिँड्नु खासै अलिकति अप्ठ्यारो लाग्छ मलाई चाहिँ। तर उहाँहरू चाहिँ यहीँ स्कुलसम्म जानुहुने रहेछ, त्यही भएर लिएर आइयो है। त्यही नै हो, सहयोग गर्नुपर्छ। कोही कोही बेलाको सहयोग चाहिँ यस्तो सहयोग भइदिन्छ कि होइन, अलिकति प्रब्लम टाइपको पनि हुन्छ नि त। कतिजना मान्छेहरूले यही हिसाबले बुझ्दैनन् होइन। अब ठ्याक्कै हामी पनि भन्न सकिँदैन कुन दिन कस्तो चलिरहेको हुन्छ हाम्रो भनेर। तललाई कबासै भन्छ, यो डाँडालाई रातमाटे डाँडा भन्छ। अब म तपाईँहरूलाई नाम पनि भन्दै जान्छु है त। यी होइन, ओह्राल्नु बिस्तारी। ओहो अझै माथि जाने तपाईँ चाहिँ?
मेरो च्यालेन्ज भयो।
अझै अर्को ठाउँ पनि रोक्नुपर्ने भयो है। हन्डीको चाहिँ अझै माथि जानुपर्ने अरे। नानीलाई स्कुलमा ओह्रालिदिएर उहाँ चाहिँ बस्नुभयो। अब माथि यही हो।
मेरो बोरा झरो छ त्यो नानीलाई झार्दाखेरि है।
ओहो मलाई फेरि ढिला छ, के गर्ने,
तपाईँ जानु।
म जानु?
हो त्यहीँ त झरो होला नि है।
लु अब न तलै झार्नुभयो, के गर्नुभयो के गर्नुभयो त? ल खोजेर आउनु होला। उहाँको चाहिँ नि अब छिटो छिटो गर्ने क्रममा झन् ढिलो भयो कि। यतातिर जे होस् फुलहरू लाएर यस्तो राम्रो कामहरू गर्नुभएको छ क्या बाटोतिरै पुरा। यो हो नि त, पछि कस्तो राम्रो हुन्छ यो फुलहरू बढेपछि होइन, कस्तो दामी देखिन्छ बाटो। यतातिर नआएको पनि धेरै भएको थियो। ल ठ्याक्कै यो चाहिँ नै मनापु भन्ज्याङ भनेको चाहिँ यो रहेछ है। पोखरी भनेको चाहिँ ठ्याक्कै योभन्दा माथिल्लो भन्ज्याङ रहेछ पोखरी भन्ने चाहिँ। बाटो जे होस् राम्रै लाग्यो मलाई। यो एरियातिर पनि माटोहरू आएर भरिएछ होइन। यहाँनिर चाहिँ यस्तो थियो कि त्यो माटोहरू नभएको ढुङ्गै ढुङ्गाहरू थियो कि। अहिले चाहिँ जे होस् चिल्लो चिल्लो भएछ माटोहरू भरिएर। अब स्टार्ट भयो है, बबाल बबाल उकालो छ हौ। यहाँ आउनु बित्तिकै नै थाहा हुन्छ कि अलिकति चिसो हावाहरू सर चल्नु बित्तिकै अलिकति लेक हो है यो ठाउँ चाहिँ भन्ने त्यत्तिकै थाहा हुन्छ नि त होइन गाइस। ल मैले ठ्याक्कै देखिहालेँ काका घर चाहिँ बाटैमा रहेछ, यतापट्टि हो कि भन्ने थिएँ, अगाडि रहेछ। यो काका हाम्रो तल्लो ए पसल वसल भनेको टक्क तपाईँको त यहाँ पो हो।
अनि घर चाहिँ उहाँ
ए काइता रहेछ नि लो काइता।
बाउ।
त्यो यो डिलको
यो
ए यो सबै एरियै पो तपाईँको हो? ए छैन तिर त रोपनी मात्रै।
यो त्यति हो।
ए साह्रो कायदाको ठाउँमा काका यो त।
अनि कहिले कहिले हेर्नुपर्छ, आउनुपर्छ भने
यता खोल्सोको पनि हावा खान पाइयो, यता खोल्सोको पनि।
पर खोल्सादेखि आयो नि, खोल्सादेखिको रोडबाट उँभोको जग्गा उही खोल्सादेखि वनदेखिकै यो एरिया
हो। ए
यो पुरै हो।
अरे
उसलाई
हजुर फर्म बनाउनु कुखुरा पाल्नलाई?
हेर
ए
बाँस यी टारबारी होइन, यी सबै बाँस एरिया यताको आएर यो पुरै नर्सरी सबै बचिएका छन् बाँझा।
छैनन् गर्ने मान्छे छैनन्, कसले अरूले पनि त्यो ल कमाइ लाएर खाने मान्छे पनि पाइन्न
नानीहरू सबै पढे होइन, पाए त म त्यसै कमाएर खान दिन्छु नि मैले भनेको छु, गर गोरु मेरा पाल्न दिएको छु, गोरु दिन्छु,
दिने तपाईँ त हो। बारी पनि साह्रो कायदाको ढुङ्गा पनि नभएको,
यसैका लगानी गरिदिन्छु म आफै पछि कमाएर तिर, मलाई केही पनि दिनु पर्दैन भनेको छु मैले।
गरिदिने मान्छे पाए बरु लगानी पनि गरिदिने गर।
होइन, पाउने अलिकति पानी अचल जात भएदेखि होइन त्यो भयो सजिलो क्या, सबै कुरा नि भन्न मात्रै क्या।
ए हो हो सजिलो।
तल जाँदा मान्छे पाइएछ त्यस्तालाई नदिए, मैले त्यस्तो मान्छे पाएँ यो सबै दिने भनेको थिएँ क्या,
ए
होइन कमाएर तिर।
यहाँ
आँप पनि साह्रो राम्रो फुलेको छ, राम्रो फल्छ क्यारे आँप यहाँ है।
फल्छ त नानी,
यहाँ त लगभग लगभग सबै थोक राम्रै फल्छ यहाँ।
फल्छ।
किरो लाग्ने काम छ यहाँ त, म किरैले नदिने भयो।
किरा त यो फुलमै औषधि छिट्नु पर्दो रहेछ नि त। अनि अहिले अब काम कता गर्ने, के के गर्नुपर्ने लु भन्नु। यहीँ हो
यी हो तललाई सबै गरेको छु।
यस्तो माल भएको ल्याउँछ ऊ हाम्रो त पुरानो माल गर्छ भने
यहाँ त सुन्नु न, त्यहाँ त यो अहिले बनिएको यो नयाँ कोठामा हेरिदिनु अरे।
हजुर?
बनाउन चाहिँ त्यहाँ बत्ती सत्ती होल्डर सबै टापन टिपन त्यो किचन भनेर बनाएको हो।
यो तल्लोपट्टिको नयाँ कोठामा
किचन भनेर बनाएको सबै थोक हाल्न चाहिँ हालेछ।
अँ
त्यहाँ के चाहिँ नमिलेर बिग्रेको रहेछ, एकचोटि हेरिदिनु न।
म आइज न
बिग्रिएको छ त्यो, चल्दैन।
केही बिग्रेको छैन, सबै चलेको, चेक गरिदिनु न गएर, चेक चाहिँ गरिदिनु न, चलेन।
ए ल ल, त्यो हेर्ने त हुन्छ हुन्छ, हेर्ने त म हेरिदिउँला।
काम गर्छ बोलाउनु पर्छ। मैले यहाँ आएको
बाइकै गल्तीले हो क्या यो।
र यस्तो खतरा ठाउँमा चाहिँ, खतरा भन्दा पनि के खतरा भने बोलिहालेछु मैले, खतरा भन्दा पनि यस्तो बवाल ठाउँमा छ क्या हाम्रो मित काकाहरूको घर है। मैले अघि भनेको थिएँ नि, हाम्रो साइनो मित साइनो रहेछ। अनि हाम्रो मित साइनो चाहिँ कसले मित लाएर मित साइनो हो थाहा छैन, हजुरबुवा चाहिँ उहाँ हुनुहुन्छ। हजुर होइन हुन्छ, यहीँ यतै बसोस्, हामी गएर हेरौँ त्यहाँ के छ, सबै ठिक छ अरे। म यसो चेक मात्र गरिदिन्छु, चेक गरिदिन्छु तपाईँलाई, केही समस्या रहेछ भने बनाउनु पर्ने म भनिहाल्छु, अनि चेक गरिदिन्छु। भूकम्पको घर चाहिँ नै माथि, मूल घर चाहिँ नै यो
सारी संसार छ।
संसार। यो तपाईँको पालामा लिनुभएको, तपाईँले किनेको सबै यो पाखा
मैले दिएको 30 सालमा लिएको नानी
30 साल, ए कति कहाँ कहाँ हामीलाई त के
होइन, मैले दिएकोलाई त भातको कुरो किन्दैन नली भने अन्त जग्गा नली भने
भाडे डिग्रो चाहिँ काकाले लिएको हो, तपाईँले नै?
मैले ल्याएँ। काकाले एउटा त्यही बुढी मैले ल्याइदियो, त्यसको अध्यक्ष त्यही ल्यायो, त्यो मुजीले त केही ल्यायो। मेरो सात भाइ नाति भए पनि खाने संसार मैले जोडेको, रुपियाँ पनि जोडेको छैन।
हो।
यता छवटी छोरी सातवटी छोरी कमायो त्यति लु यहाँ उघाएर
चाबी ए यहीँ हेर्नु भन्नुभयो नि त।
यही हो मेरो चाहिँ पानी। म एउटा कुरो भन्छु मेरो नातिलाई,
पानी तताउने कुन हो तपाईँको?
पानी तताउने भाँडै त्यही हो, यहीँबाट तताउनु। कहाँ यहाँ राख्दा हुन्छ हुँदैन, भाँडो
हुन्छ हुन्छ, ए मिल्ने रहेछ यो, केही छैन, ठिक छ यो, ठिक छ यो, ठिक छ यो।
बालीहरू त
मैले हेरेँ बलिरहेछ, बत्ती बलिरहेछ चाहिँ नि। यो यहीँ तताउने, यहीँबाट तताउँदा हुन्छ तपाईँको चाहिँ।
हुन्छ।
त्यो माथिको चाहिँ यस्तो भित्र बिलेको रहेछ र मैले नतताउनु भनेको अर्को बनाइदिएको हुन्छ।
भाँडो
यहाँबाट यहाँ आइपुग्छ अनि जग यहाँ राखेर तताउने।
आइपुग्छ कि आइपुग्छ भाँडो के खाएर जान्छ है?
होइन मैले खाएँ हजुरबा।
ए त्यहाँ दुई पैसा दिएर खा
होइन होइन, म न होइन, तपाईँ खानु, त्यो तपाईँ खानु, होइन नचुन्नु नचुन्नु, होइन मैले खाइसकेँ।
नगरेको थिएँ खा मलाई नगर नगर मेरो नातिले मेरो
अब यो त होइन, तपाईँ खानु हजुरबा यो। होइन होइन, मैले माथि ऊ खाएँ, होइन त्यहाँ त्यो रातो जुस दिनुभएको थियो त्यो खाएँ। यो तपाईँले खाने हो क्या, यस्तो फलफुल भनेको तपाईँले खाने हो है। यो तपाईँ खानु, यो मलाई दिएको पनि तपाईँ खानु के।
बाउ यो झोला हालिदिन्छ उहाँ
अँ अहिले त त्यो तल निगुरेमा छोड्नुभयो नि, अहिले छोड्नुभयो तल।
होइन, यहीँ आउँदा नि बाउ उहाँ भेटेको यो झोला हालिदिन्छ त्यो निउरेमा हुँदा।
अँ अँ हो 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 त, मलाई त थाहै थिएन तपाईँहरूको घर यहाँ, भर्खर थाहा पाएँ।
मैले केही गर्नु केही छैन, आउनु है बोलाउनु, उँभो गएको केही खाएर
अँ हुन्छ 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 हुन्छ, म यसो चौतारामा आएर बोलाएर एकछिन बसेर जान्छु, अब चिनिहालेँ।
एक रात बस्न जा अरे भन्नु।
ए ल, म त्यो पनि सुनाइदिन्छु।
अरू त्यो विषय मेरो कहाँ कहाँ हुर्क्यो यहाँ बस ल लु मेरो बाबु सुबह
हुन्छ, म सुनाउँछु त्यो पनि। ल ल ल ल बा, ल है त म गएँ। ल ल ल ल
राम्रो गर्नु मेरो छोराहरू हौ तिमीहरू।
ल ल ल ल ल ल ल बस्नु होला। यस्तो दामी ठाउँमा छ कि अब यहाँनिर घर छ भने हुन्छ बा। ल बाको आशीर्वाद लागोस् मलाई। ल फाइनली काम भ्यायो बासँग कुराकानी एकछिन भयो, सुनिहाल्नुभयो तपाईँहरूले। यहाँनिर आफूको रुख छ, चौतारा छ बस्ने, यतातिर यो डाँडा, यतादेखि यता सबै रहेछ। त्यस्तो टाइममा बुद्धि हुने मान्छेहरूले चाहिँ यस्तो यस्तो ठाउँहरूमा जग्गा किनेर होइन एउटा सेफ ठाउँहरू बनाउनु हुँदो रहेछ। हाम्रो चाहिँ आफ्नो हजुरबाले चाहिँ हाम्रो चाहिँ भएको पनि बेचिदिएको अरे क्या। अनि हाम्रो बुवाहरूलाई अंश दिने बेला, अंश भाग लाउने बेला हाम्रो बुवाहरूलाई एक एक काला खेत परेको थियो अरे। अहिले जुन हामी बसिरहेको घर छ नि, त्यो घर टोटली त्यो एरियाको खेतहरू चाहिँ हाम्रो नै थियो अरे क्या, हाम्रो भन्दा पनि अब हाम्रो हजुरबाको थियो अरे। हाम्रो हजुरबाले चाहिँ सबै बेचेर जाँड खाइदिएको अरे क्या। जाँड खाइदिएकोमा कतिजनालाई दिएको बेचेको त्यो समथिङ त्यस्तै के भनेर सुनेको थिएँ मैले। अनि पछि चाहिँ ती तिन कान्ला पुगेको थियो अरे। हाम्रो बुवाहरूले भाग आफ्नो अंश लिने बेला चाहिँ तिन दाजुभाइलाई एकै कान्ला परेको थियो अरे, तिन कान्ला भाग परेको थियो भनेको। त्यो अझै पनि त्यो खेतहरू छँदैछ क्या, यही हो भाग आएको भनेर भन्नुहुन्छ। अन्त कति कुराहरू चाहिँ पछि किनेको हो, किन्नु भएको रहेछ, किन्नु चाहिँ हाम्रो बुवाहरूले पनि। तर यस्तो खतरा ठाउँमा चाहिँ होइन कि हाम्रो जग्गा बस्नु चाहिँ हाम्रो पनि ठिकै छ, हाइवेको नजिक छ, तर त्यस्तो खत्रै चिजहरू हुँदैन क्या हाम्रोमा चाहिँ। अनि त्यही हो, बवाल लाग्यो। आज आएँ, अब कति लगभग लगभग 2-3 घन्टा इन्भेस्ट गरेँ मैले, यतै कामहरू गरेँ, गफहरू गरेँ। अघि काका भइन्जेल काका भतिज गफ गरियो, त्यसपछि काकाको मिटिङ भएको भएर काका जानुभयो। अनि मैले फेरि हिँड्ने, म पनि सँगै हिँड्नु लागेको थिएँ, त्यहाँ फेरि त्यो पानी तताउने जगको समस्यालाई त्यसलाई सल्भ गरियो अर्को प्लग राखेर। अनि त्यही नै हो, मैले सामानको हिसाबहरू निकालिदिएँ, सामानको यति भयो भनेपछि। अनि अब त्यसमा चाहिँ 500-600 रुपियाँ कति 600-700 रुपियाँ जति होला समथिङ, त्यति पैसा चाहिँ फेरि काकाले एक्स्ट्रा मलाई अब यहाँ आएको भनेर, अब मैले अन्त आएको भए चाहिँ म आफूले रेट हालेर काम गर्नु पर्थ्यो होइन। अब त्यसमा कम रेट पनि हाल्न सकिन्थ्यो अथवा बढी रेट आफ्नो तरिकाले रेट हालेर काम गर्न सकिन्थ्यो। यहाँसम्म आउँदाखेरि म आएको भनेको पनि निकै टाढो हो नि, उहाँ नवलपुर पुग्नुपर्छ समथिङ। यहाँ मान्छे नै लिएर आयो भने पनि झनै झनै मान्छेले 1000 रुपियाँ त्यस्तो दिन्छन् क्या। तर मैले काकालाई त्यस्तो भन्नु भएन नि त, काका हामी भनेको चाहिँ एउटा हाम्रो नाता पनि छ होइन, नाता फेरि नाता मात्रै नभएर हाम्रो एउटा नाताभित्र पनि हाम्रो एउटा घनिष्ठ साथीभाइ जस्तो खालको छौँ हामी काका भतिज पनि। अनि हजुरबा पनि त्यस्तै हुनुहुँदो रहेछ कायदाको। म त्यति बसेर गफ त गर्नु पाएको थिएन, आजै अब दुई चारवटा गफ गर्दाखेरि पनि बुझिहाल्यो कि हजुरबा पनि खत्रै हुनुहुँदो रहेछ। जे होस् बवाल लाग्यो यहाँसम्म आएर काम गर्दाखेरि। मलाई त्यस्तो मनमा त्यस्तो कुनै त्यस्तो ऊ लागेको छैन कि यहाँसम्म आएर काकाकोमा काम गर्नै पर्ने थियो कि मैले आइज नानी त जसरी पनि आइज न, आइज काका घर घुम्नु हुँदैन तैँले भनेर भनिरहनु भएको थियो। म त्यो सोचेर पनि आएको हो क्या खासमा, म त्यो कमाउने मात्रै भनेर होइन कि काका घर गाउँ पनि घुमौँ हेरौँ चिनौँ होइन। कोही दिन आपद विपद भनेको बेलामा चाहिँ नै आफ्नो मान्छेहरूलाई सम्झिने चलन हुन्छ नि त सबैजनाको होइन, त्यही नै हो। त्यो हिसाबले पनि म यसो घरहरू चिनौँ भनेर आएको थिएँ। अनि यो तल्लो गाउँ भनेको चाहिँ नि म तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु है त। यो गाउँ चाहिँ मनापु भन्छ है, यो माथिको पोखरी भन्दो रहेछ। अहिले म काकाहरूको घर भएको भने यो तलको मनापु गाउँ हो। हेर्नु कस्तो बवाल छैन त गाउँ, यता माथिबाट हेर्दा जे होस् बवाल देख्दो रहेछ। यो चाहिँ मनापु गाउँ रे। अनि त्यही नै हो गाइस, आजको भिडियो चाहिँ नै तपाईँहरूलाई कस्तो लाग्यो त्यो कुराको प्रतिक्रिया दिनु होला मलाई होइन। कमेन्ट मार्फत केही कुराहरू भन्नु छ भने त्यो पनि भन्नु होला भन्दै, अनि जो जतिजना पनि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानल एसबीएस भ्लगलाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। Bye bye guys. मेरो युट्युबमा भिडियो आउँछ त, हेरेको छैन? हेरेको छ क्या हो? हेरेको छ तिमीले? होइन होला।
पैसाको पनि त अस्ति नि मोबाइल किने हामी नि हो।
हँ, मोबाइल किन्या? मेरो युट्युबमा भिडियो पनि आउँछ, एसबीएस भ्लग छ, थाहा छ? ल तिमीहरूको पनि आइसक्यो, अब भोलि आउँछ युट्युबमा भिडियो। तिमीहरूलाई छ नि युट्युबमा देख्छ अब। ल उयो कान्छोलाई पनि देख्छ अब। एसबीएस भ्लगमा हेर ल, युट्युबमा, युट्युब भन्ने थाहा छ नि, सर्च गरेर एसबीएस अनि स्पेस दिएर अनि अलि यतापट्टि भिएलओजी भ्लग लेख्ने अनि सर्च गर्ने, त्यहाँनिर मेरो यस्तो ज्याकेटहरू लगाएको फोटोहरू आउँछ। अनि त्यसमा गएर खोलेर हेऱ्यो भने आज तिमीहरूको भिडियो पनि अब युट्युबमा देख्छ है। ल ल, सरासर हिँडिरहेको थिएँ, नानीहरूले अनि ऊ यो अङ्कल चिनेको हो भन्ने त्यस्तो कुरा गरेको त्यो नानीले, अनि रोकेर अनि मैले यसो गफ गरेको हो रहेछ। उसलाई चाहिँ थाहा रहेछ, अरूलाई थाहा रहेनछ। ऊ चाहिँ मेरो पसल पनि आएर रहेछ क्या ऊ नानी चाहिँ। के खाएको केटा हो यार, यो रोलले मार्केटले छ हो, नखाने, मिठो छ हो, स्वादको छ हो अहिलेको बच्चाहरू। पहिलाको जस्तो अलिकति हाम्रो टाइमको जस्तो हो भने चाहिँ जस्तै यस्तो कुराहरू सोध्यो भने लजाउने होइन, लुक दिने देख्यो भने, मतलब मैले कस्तो मिठो छ भनेर सोद्धा मलाई पनि खाने भनेर उनीहरूले भन्यो, सोध्यो होइन, ठिक छ। यस्तो के टकिङ राम्रो छ क्या अहिलेको बच्चाहरूको, जे होस् त्यो चाहिँ राम्रो कुरा हो होइन। हुन त अब अहिलेको समय नै त्यस्तै छ, अलिकति अगाडि छ हरेक कुरामा। समयले पनि मान्छेहरूलाई हरेक कुराको उचाइमा पुर्याउँदो रहेछ क्या। अब त्यसमा पुग्ने नपुग्ने भन्ने चाहिँ अब त्यो कोही व्यक्तिको कुरामा भर पर्ला, तर कति मान्छेहरूलाई चाहिँ यो एउटा समयले पनि उचाइमा पुर्याउँछ क्या। समय जति उचाइमा पुग्यो मान्छेहरू पनि त्यति नै उचाइमा आफै अटोमेटिकली पुगिरहेको हुन्छ कि।